भोलि केपी शर्मा ओली कोर्टमा जाँदा गृह मन्त्रालय आफ्नो छ भन्दैमा उहाँले जे पनि गर्न सक्नु हुँदो रहेछ नि त। म भन्न चाहन्छु, हामीलाई यो सरकारमाथि निन्दा छैन, आलोचना छैन, जनादेशको पालना गरेर जनताले जसलाई मत दिनुभएको छ त्यसलाई मानेका छौँ। तर कोही पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
हामी माइतीघर मण्डलामा छौँ। के भन्नुहुन्छ, आज बिहान भर्खरै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पूर्वार्घ साधेर त्यतिखेर प्रहरी हिरासतमा लगेको भन्ने कुरा आइरहेको छ, के भन्नुहुन्छ?
असंवैधानिक गैर कानुनी रूपमा नेकपा एमालेको अध्यक्षलाई जसरी पक्राउ पुर्जी जारी गरियो, जसरी पक्राउ गरियो, त्यसमा हाम्रो घोर निन्दा छ। त्यही कारणले हामीले यो कार्यकर्ता भेला गरेका हौँ।
जस्तो अब यसरी हेऱ्यौँ भने मन्त्रीमण्डल विस्तार भएको 24 घन्टा नबित्दै एक्सनमा बालेन सरकार एक्सनमा आयो, कतिपय त वाह वाह पनि भनिरहेका छन्, अब देशले न्याय पायो पनि भन्छन् नि, के छ यसमा?
यो प्रश्न हजुरहरूले उहाँलाई पनि सोध्नु पर्यो नि त।
हजुर,
पत्रकार साथीहरूले हजुरहरूले एकचोटि पनि त्यो प्रहरी प्रशासन कार्यालयमा घेरेर हजुरले सोध्नुभयो, सुदन गुरुङलाई चाहिँ किन कारबाहीको घेरामा लिएन, बाँकी अरू मान्छेलाई किन कारबाहीको घेरामा लिएन भनेर त्यो ठाउँमा गएर सोध्नु भएन नि त हजुरहरूले। त्यो पत्रकारले गर्नुहोस् है त्यो काम चाहिँ, हजुरहरूले प्रश्न गर्नुहोस्, पुलिस फोर्सले एन्सर दियोस्, के कारणले, कसरी, कुन पक्राउ पुर्जी नेकपा एमालेको पार्टी कार्यालयको त्यसको प्रतिलिपि पठाइयोस् त्यो पक्राउ पुर्जीको, त्यसपछि मात्र मान्य हुनेछ। जुन आयोग सार्वजनिक भइसकेको छैन, मिडियाबाट कताबाट लिक भएको त्यो मान्य हुँदैन। सरकारी रूपमा सार्वजनिक नभएको आयोगको आधारमा उहाँले जुन पक्राउ पुर्जी भनेर जारी गर्नुभयो त्यो गैर कानुनी हो र असंवैधानिक हो। कोही मान्छे पनि कानुनभन्दा माथि छैन, यो कुराको पनि छानबिन गरियोस्।
भनेको दुई तिहाईको दम्म देखाएको भन्ने कुरा गर्नुभयो।
यसो हामीलाई दुई तिहाईको सरकारसँग चाहिँ आलोचना छैन। हेर्नुहोस्, सरकार जनमत हो, जनादेश हो, हामीले पालना गरेका छौँ, कसलाई के मान्नुपर्ने छ हामीले गरेका छौँ। तर कोही पनि गैर कानुनी रूपमा संविधानको माथि टेकेर गृहमन्त्री नै किन नहोस्, उसले संविधानको टाउको टेकेर असंवैधानिक रूपमा कोही माथि राजनीतिक प्रतिशोधका कारणले चाहिँ पक्राउ पुर्जी जारी गर्नु भनेको यो न राजनीतिक चेतना भएको, राजनीतिक चरित्र भएको मान्छे हो, न मानवीय नैतिकता भएको मान्छे हो। त्यही कारणले यो कुराको उत्तर चाहिँ गृहमन्त्री आफैले दिउन्।
भनेको अब यसरी हेऱ्यौँ भने चाहिँ अब तपाईँको प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन? यो सबै कुराको जवाफ दिनु पर्यो। भोलि केपी शर्मा ओली कोर्टमा जाँदा।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज बिहान पक्राउ गरिसके पश्चात यति बेला नेकपा एमाले निकट विद्यार्थी युनियनका जुन साथीहरू यति बेला आन्दोलनमा उत्रिनु भएको छ। दर्शक महानुभावहरू, हामी यति बेला माइतीघर मण्डलामा छौँ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिसके पश्चात यति बेला नेकपा एमालेका जनसङ्गठनका विद्यार्थी साथीहरू यति बेला सडकमा उत्रिएका छन्, देख्न सक्नुहुनेछ। सडकमा बाहिर निस्केर यति बेला बाहिर निस्किसकेको दृश्य देख्न सक्नुहुनेछ। सडकमा निस्किएका छन्, देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामीले यहाँ देखाइरहेका छौँ यहाँको दृश्य। र यति बेला प्रहरी परिसर बाहिर निस्किरहेका छन्, देख्न सक्नुहुन्छ। हामीले यति बेला यो जुम गरेर देखाइरहेका छौँ र यति बेला नेकपा एमालेका कार्यकर्ताहरू यति बेला सडकमा उत्रेर बीच सडकमै बाहिर निस्किएर यति बेला घेराउ गरिरहेको यो दृश्य हो। दर्शक महानुभावहरू, हामीले यहाँ देखाइरहेका छौँ। यहाँ पुरै प्रहरीले सम्हाल्न सकिरहेको अवस्था छैन। प्रहरीहरू यति बेला कमान्डरहरू यति बेला रोक्नलाई जुन त्यो झडप रोक्नको लागि गइराख्नु भएको छ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र यति बेला नेपाल प्रहरीले सम्हाल्न सकिरहेको छैन दर्शक महानुभावहरू, देख्न सक्नुहुनेछ। हामीले यहाँ देखाइरहेका छौँ, पुरै जाम गरिरहेको यो दृश्य हो। यति बेला प्रहरीले यति बेला ठेगान सुरक्षित तर्फ यति बेला फर्काइरहेको छ, देख्न सक्नुहुनेछ। पुरै जामै गरेको छ। आन्दोलनकारीहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिसके पश्चात यति बेला बीच सडकमै आएर यति बेला यो सडकै अवरुद्ध गरिरहेका छन्, देख्न सक्नुहुनेछ। हामीले यहाँको यो दृश्य देखाइरहेका छौँ र नेकपा एमालेका कार्यकर्ताहरू यति बेला सडक नै कब्जा गरिरहेको यो दृश्य देख्न सक्नुहुनेछ। र यति बेला पुरै सडकै जाम गरेर केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेपछि सडकै जाम गरेर यति बेला यो प्रदर्शन गरिरहेको यो दृश्य देख्न सक्नुहुनेछ। पुरै सडकै पुरै जाम गरिरहेको यो अवस्था छ। दर्शक महानुभावहरू, अहिलेसम्म यो पहिलो पटक यसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेपछि देख्न सक्नुहुनेछ पुरै सडकै कब्जा गरिरहेको छ। र यति बेला सबै मुर्दाबाद मुर्दाबाद भनिरहेको यो दृश्य देख्न सक्नुहुनेछ। पुरै सडकै कब्जा गरेर यति बेला नेकपा एमाले विद्यार्थी निकट सबै कार्यकर्ताहरू सडकमा उत्रिएको यो दृश्य देख्न सक्नुहुनेछ। हामीले यहाँको यो दृश्य देखाइरहेका छौँ। यति बेला प्रहरीले नियन्त्रण गर्ने कोसिस गरिरहेको छ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यति बेला सुदन गुरुङ सडकमै उत्रिएपछि यति बेला पुरै सडक नै अवरुद्ध गरेर जाम गरिरहेको यो दृश्य देख्न सक्नुहुन्छ। नेकपा एमालेका कार्यकर्ताहरूले पुरै सडकै कब्जा गरिरहेको यो दृश्य देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ, हामीले यहाँ देखाइरहेका छौँ, यहाँको दृश्य हो। र यति बेला नेपाल प्रहरीले नियन्त्रण गर्ने कोसिस गरिरहेको छ। दर्शक महानुभावहरू, हामीले यहाँ देखाइरहेका छौँ। पुरै सडकै जाम गरेर यति बेला गइरहेको दृश्य देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला प्रहरी कमान्डरहरूले यति बेला सम्हाल्ने कोसिस गरिराख्नु भएको छ। यो नियन्त्रणभन्दा बाहिर गइसकेको यो दृश्य हो। यति बेला नेकपा एमाले निकट सबैजना यति बेला सडकमा उत्रिएर सडकै जाम भएको यो दृश्य हो।
सततै 3 बजे जनसङ्गठनहरूले कार्यक्रम गर्छन् र भोलि 11 बजे 1 बजीसम्म हामी ज्ञापन पत्र बुझाउँछौँ र दलहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबै साथीहरूसँग चाहिँ नि लोकतन्त्रको लागि एउटा न्यायिक राज्य अथवा चाहिँ नि प्रेस स्वतन्त्र लगायत जे जे कुरामाथि अब गम्भीर ढङ्गले वैदेशिक हस्तक्षेप हुने र हनन हुने खालको एउटा खतरा देखिँदैछ। यो कुरामा चाहिँ सहकार्य गर्नको लागि चाहिँ हामीले सबैलाई आह्वान गरेका छौँ। अब भोलि बेलुकासम्म के हुन्छ त्यस पछाडि हामी सशक्त कार्यक्रम ल्याउने तयारीमा छौँ। सकेसम्म त्यो बाटोमा मुलुक नजाओस् भन्ने अपेक्षा हामी गर्छौँ।
जस्तो कि यहाँले हिजो साँझ एउटा स्ट्याटस लेख्दै अब केपी ओलीलाई छोएदेखि देश गृहयुद्धमा जान्छ भन्ने खालको इङ्गित गर्नुभएको थियो।
हस् त।
अब के हुन्छ त्यो बारेमा के छ तपाईँहरूको धारणा? अब यदि छुटेन भने के हुन्छ तपाईँहरूको अब फर्दर एक्सन?
देश द्वन्द्वमा जान्छ त भनिसके, देश द्वन्द्वमा गएको कुराको लक्षण देखिसकेको छ। द्वन्द्वमा नजाने कुराले बालनजीहरूलाई फाइदा हुन्छ।
ल बाटो छोडिदिनु है, बाटो छोडिदिनु।